हेलो नमस्ते नमस्कार सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा। सन्चै हुनुहुन्छ होला तपाईँहरू? म नि एकदम सन्चै छु। आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ र सन्चै रहनु होला। अनि आज चाहिँ रात परिसकेको छ। आज दिउँसो मैले कुनै पनि भिडियोहरू बनाइनँ। अनि अहिले राति चाहिँ अब आजको लागि एउटा कन्टेन्ट जाओस् भनेर मैले भिडियो बनाएँ। किनभने हिजो आज मलाई अलिकति धेरै टेन्सन छ होइन, टेन्सन भन्दा पनि त्यही तनाव यस्तै प्रब्लम छ। अनि मलाई यस्तो प्रब्लम परेको बेला के भन्छ, आफूलाई तनाव भएको बेला चाहिँ त्यति धेरै कुराहरू सेयर गर्नु मन पर्दैन, चुपचाप बस्नु मनपर्छ, केही बोल्न पनि मन पर्दैन। यस्तो मलाई मात्रै हो कि तपाईँहरूलाई पनि हुन्छ, प्लिज कमेन्ट गरिदिनु होला। अनि र अहिले चाहिँ मैले कहिलेकाहीँ भिडियोतिर सुन्ने गर्थेँ कि अब केही कुराहरू सेयर गऱ्यो भने मन अलि हल्का हुन्छ भन्थ्यो। त्यही भएर पनि मैले होइन कुरा सेयर गर्न खोज्छु, तर मलाई त्यो कुरा सेयर गर्न खासै मन पर्दैन कि। त्यही भएर अनि आज चाहिँ म अस्तिकै ठाउँमा भिडियो बनाउँदैछु। गाडी यहाँनिर रोकिराखेको छु। अनि यहाँनिर आएपछि चाहिँ एकदम दामी यताको पारी पारी पनि देखिन्छ कि यो दामी टर्निङ छ। तपाईँहरूले पनि हेर्नु होला कस्तो स्वाट्ट घुमेर आउँछ। अनि यहाँ छेउमा गाडी रोकेको छु मैले चाहिँ अहिले। अनि आज दिनभरि कुद्दा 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 यस्तो यस्तो कम्मरहरू दुखेर हो। अनि म यहाँनिर टक्क बसेर एकछिन यसरी ठाडो गर्दै टकटक टकटक हिँडिराखेको छु। सो काम मात्रै धेरै यहाँ बस्दा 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 पनि धेरै वाक्क भयो भने कहिलेकाहीँ हिँडेर पनि झरेर पनि यसो एक्सर्साइज पनि गर्नुपर्छ, किनभने हिँड्न नै बिर्सिँदो रहेछ क्या। अब म यो गाडी चलाउँछु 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 होइन, अनि कतै अब पाहाडतिर अनि कतै कतै अब कहिलेकाहीँ सधैँभरि त गाडी भइराख्दैन नि त। अनि कहिलेकाहीँ चाहिँ अब हिँड्ने बानी हराइसकेपछि कहिलेकाहीँ अब उकालो हिँड्नु पऱ्यो भने ल यहाँदेखि के अरे 2-3 मिटर हिँड्नु बित्तिकै अनि खुट्टा 10-12 मिटर हिँड्नु बित्तिकै खुट्टामा कोइडा लाग्न थालिहाल्छ। त्यही भएर अनि घरिघरि चाहिँ म हिँड्ने पनि गर्छु। ओके गाइज, आजको लागि रात परिसक्यो, धेरै लामो भिडियो पनि बनाउन चाहिनँ। आजलाई यति नै, फेरि अर्को भोलि अर्को भिडियोमा भेट्छु है। Okay, bye bye.